यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेसनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम त हाम्रो यो छोटो समयको सूचनाको आधारमा पनि यहाँहरू यसरी जम्मा भइदिनु भयो, आइदिनु भयो। यो हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँहरू यसरी आइदिनु भएकोमा यहाँहरू सबैलाई मेरो हृदयदेखि नेसनल प्याब्सन केन्द्रीय समितिका तर्फबाट, समग्र नेसनल प्याब्सनका तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी आसन्न आठौँ महाधिवेशनको सङ्घारमा छौँ। यहाँहरूलाई थाहा होला, हामी यो डेट पनि हामीले डिक्लेयर गरिसकेको अवस्था हो। हामी यही आउँदो फागुन 16 र 17 गते हामीले आठौँ राष्ट्रिय महाधिवेशन, नेसनल प्याब्सनको आठौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ काठमाडौँमा। र त्यो पनि मैले यहाँहरूलाई जानकारी गराउँछु। र विशेषतः यो सङ्गठन भनेको शिक्षाकर्मीहरूको सङ्गठन हो र यो एजुकेसनल इन्डस्ट्रीमा जो साथीहरू लाग्नु भएको छ, लगानीकर्ताहरूको सङ्गठन हो नेसनल प्याब्सन भनेको। र यो सङ्गठनले विशेष गरेर चारवटा मुद्दाहरूमा विशेष ध्यान दिने गर्छ। यो सङ्गठनका उद्देश्य, लक्ष्य भनेको चारवटा मुद्दाहरूमा काम गर्ने गर्छ। पहिलो काम भनेको निजी विद्यालयको हक हित संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई व्यवस्थित गर्ने पहिलो हाम्रो काम हो। दोस्रो काम भनेको क्वालिटी एजुकेसनमा हामी काम गर्छौँ। कसरी हामी क्वालिटी एजुकेसन दिन सक्छौँ र 21औँ शताब्दीको जुन शिक्षा छ, हामीले ग्लोबल सिटिजन, हाम्रो नागरिकलाई कसरी ग्लोबल सिटिजन बनाउन सक्छौँ र ग्लोबल्ली कसरी कम्पिट गर्न सक्ने जनशक्ति हामी तयार गर्न सक्छौँ, यो माटोमा काम गर्ने, यो मुलुकमा काम गर्ने जनशक्ति हामी कसरी सबल र सक्षम जनशक्ति तयार गर्न सक्छौँ, त्यसमा हामी काम गर्छौँ। त्यसमा पनि विशेष गरेर नेपालले बनाएको करिकुलम र अहिलेको ग्लोबल सिनारियो, अहिलेको ग्लोबल कन्टेक्स्टमा हामीले कसरी क्वालिटी एजुकेसन दिन सक्छौँ, त्यो विषयमा हाम्रो दोस्रो काम हुन्छ। तेस्रो काम भनेको यो संस्था अन्तर्गत निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारी, उहाँहरूलाई कसरी हामी सेक्योर बनाउन सक्छौँ, उहाँहरूले आफ्नो जीवन कसरी यसमा सुनिश्चित ठान्नुहुन्छ, त्यो विषयमा पनि हामी काम गर्छौँ, हाम्रो सङ्गठनले गर्ने काम। अनि अर्को चौथो काम भनेको शिक्षाका माध्यमबाट सामाजिक योगदान। हामी शिक्षाका माध्यमबाट सामाजिक योगदान कसरी गर्न सक्छौँ। नेपाल सरकारले हामीलाई एउटा एजुकेसनल इन्डस्ट्री चलाउने स्वीकृति दियो, अनि हामी त्यो विद्यालय सञ्चालन गर्ने मात्रै हाम्रो काम होइन, शिक्षाका माध्यमबाट समाजमा हामी के योगदान गर्न सक्छौँ भन्ने पनि विषय हाम्रो प्रमुख विषय हो जस्तो मलाई लाग्छ। त्यो विषयमा पनि हामी काम गर्छौँ। यही चारवटा विषयमा रहेर हामी काम गर्छौँ। र यो व्यावसायिक सङ्गठन हो, पेसागत सङ्गठन हो, यो राजनैतिक सङ्गठन चाहिँ होइन। मैले त्यो अनुरोध यहाँहरूलाई गरेँ र यसैको व्यावसायिक नर्म्समा रहेर हामी यो सङ्गठनलाई सञ्चालन गर्ने गर्छौँ। अब यो आसन्न आठौँ राष्ट्रिय महाधिवेशन हामी अब केही दिन पछाडि सम्पन्न गर्न गइराखेका छौँ। अब यो शिक्षा क्षेत्रमा विभिन्न समस्याहरू देखिएको कुराहरू तपाईँहरू पत्रकार साथीहरूलाई यो एकदमै जानकारी छ। यो मुलुकले 53 वर्षसम्म नयाँ शिक्षा ऐन पाउन सकेको छैन। हुन त नवौँ संशोधनसम्म शिक्षा ऐन 2028 गइसकेको अवस्था हो र यति लामो समयसम्म शिक्षा ऐन नपाउनु भनेको अहिलेको यो 21औँ शताब्दी, यो प्याराडाइम सिफ्टिङको एज भन्नुहोस् न, ऱ्यापिडली चेन्जिङ वर्ल्डमा यो वास्तवमा बडा दुःखलाग्दो कुरो पनि हो भन्छु। जसरी टेक्नोलोजीको विकास भएको छ, शिक्षा पनि त्यही गतिमा अगाडि बढेको छ र पनि हामीले यो शिक्षालाई गभर्न गर्ने, शिक्षालाई चलाउने जुन पोलिसी हो त्यो निकै पुरानो छ। 53 वर्ष पुरानो राजा महेन्द्रको पालाको शिक्षा ऐनले नै अहिलेसम्म शिक्षालाई गभर्न गरिराखेको छ। अब यस्तो अवस्थामा नेपाल सरकार प्रयासरत छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता सुरु भएको पनि झन्डै 9 वर्ष पुरा भइसक्यो र पनि मुलुकले अहिलेसम्म पाउन सकेका छैन। थुप्रै शिक्षा मन्त्रीहरू आउनुभयो, झन्डै 7-8 जना सङ्घीयता लागू भइसकेपछि शिक्षा मन्त्रीहरू आउनुभयो, प्रयास गर्नुहुन्छ उहाँहरूले, तर टुङ्गोमा पुर्याउन सक्नुहुन्न। अहिले पनि सबैभन्दा दुःख लाग्दो कुरो 1800 संशोधन प्रस्तावहरू मान्यजीहरूले पेश गर्नुभएको छ। बडा दुःख लाग्दो कुरो, 1800 संशोधन प्रस्ताव र त्यसको दफावार छलफल हुँदा अझ कति वर्ष लाग्न सक्छ। यो कुराले हामीलाई निकै दुखी पनि बनाएको छ। अझै टुङ्गोमा पुग्न सकेका छैन। अब समग्र शिक्षाको स्तर उन्नतिको लागि बन्नुपर्ने विद्यालय शिक्षा भन्नुहोस्, शिक्षा ऐन भन्नुहोस्, सङ्घीय शिक्षा ऐन भन्नुहोस्, अहिले दुईटै किसिमका नामहरू अगाडि बढिरहेछ। यो अझै तुरुन्तै हामीले केही समय पश्चात पाउन सक्छौँ भन्ने आशा चाहिँ मैले गरेको छैन। यो दुर्भाग्य हो हामी नेपालीको लागि, नेपाली विद्यार्थीको लागि, नेपालकै लागि, कसैका लागि पनि यो दुर्भाग्य हो भन्ने मैले ठान्छु। यी सबै विषयमा अब समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी कसरी अगाडि बढ्छौँ र हामीले कस्तो खालको सहयोग नेपाल सरकारलाई गर्न सक्छौँ र निजी विद्यालयले कस्तो खालको विद्यालय शिक्षा ऐन चाहन्छ भन्ने विषयमा पनि हाम्रो राष्ट्रिय महाधिवेशनमा घनीभूत छलफल हुन्छ। हामी यो विषयमा एउटा घोषणापत्र निकालेर नेपाल सरकारलाई हामीले बुझाउनेछौँ। त्यसको तयारी पनि हाम्रो भइरहेछ। यसमा विभिन्न मिडियाका पत्रकार साथीहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको सहयोग हामीले पायौँ। यो कुराहरूलाई सम्प्रेषण गरिदिनमा तपाईँहरूले त्यो तदारुकता देखाउन सक्नुभयो भने जो पोलिसी मेकरहरू हुनुहुन्छ उहाँ समक्ष यो कुराहरू पुग्ने पनि छ। हामी यी सबै कुराहरूको तयारी गरेर राष्ट्रिय महाधिवेशन हामीले विधानसम्मत सूचना सम्प्रेषण गरेर काठमाडौँमा यही 16 र 17 गते सम्पन्न गर्न गइराखेका छौँ र यो विषयमा सबैलाई सुसूचित गरिदिन हुन पनि म पत्रकार महोदयहरूलाई अनुरोध गर्दछु। र तपाईँहरूलाई थाहा छ, अब मैले यति धेरै कुरा भनिसकेपछि पत्रकार साथीहरूले थाहा नपाएको कुरा केही हुँदैन जस्तो लाग्छ, किनभने सूचनाको सबभन्दा पहिलो जानकारी त पत्रकार साथीहरूलाई नै हुन्छ। अब हाम्रो सातौँ महाधिवेशन नेपालगञ्जको बाँकेमा 2078 फाल्गुनको 22 र 23मा सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि त्यहाँ सहमति, सहकार्य र एकताको सन्देश दिने गरी हामीले निर्वाचन नगरेर सहमतिको आधारमा महाधिवेशन सम्पन्न गरेका थियौँ र त्यसको आधारमा हामीले 18-18 महिनाको अध्यक्षता बाँडेका थियौँ। 18 महिना पाण्डव हमाल ठकुरी सरले अध्यक्षता गर्ने नेसनल प्याब्सनको र त्यो 18 महिना पछाडि म सुवास न्यौपानेले अध्यक्षता गर्ने भनेर हाम्रो सहमति पनि भयो, त्यो लिखित रूपमा पनि भयो र हामीले यसरी त्यो कुराको प्रस्ताव राखिसकेपछि हामीलाई राष्ट्रिय महाधिवेशनमा उपस्थित साथीहरूले त्यो म्यान्डेट दिनुभयो। त्यसैका आधारमा हामी अगाडि बढ्यौँ र त्यहाँ केही समस्याहरू देखिए, इमान्दारिता, नैतिकताको अलिकति समस्याहरू देखियो र जसरी 18 महिनापछि पाउनुपर्ने हो त्यो कुरा नपाएर मेरो पदस्थापन भइसकेपछि उच्च अदालतमा मुद्दा पनि गयो, तपाईँहरूलाई थाहै छ। र उच्च अदालत, सम्मानित उच्च अदालतले एउटा निर्णय के गर्यो भने स्टे अर्डरमा निरन्तरता दिन नसकिने भन्ने निर्णय गर्यो। त्यो पछाडि मुद्दा फैसला भयो, मुद्दा फैसलामा रिट खारेज भयो। रिट खारेज कस्तो अवस्थामा हुन्छ भने जब हक दाबी पुग्दैन त्यस्तो अवस्थामा रिट खारेज हुन्छ। अब साथीहरूले नैतिकता र इमान्दारिताका साथ अगाडि बढ्नुहुन्छ भन्ने हामीले आशा गऱ्यौँ, तर त्यो स्थिति देखिएन। अध्यक्षताको दाबी उहाँले गर्न छोड्नु भएन। यो निरन्तर अगाडि बढ्यो। केही मिटिङहरू, हाम्रा फरक मिटिङहरू केन्द्रीय समितिका भए अनि त्यो पछाडि अब हामी मेलमिलापमा जानुपर्छ, एकताको महाधिवेशन गर्नुपर्छ भन्ने किसिमले पनि हामी अगाडि बढ्यौँ र हाम्रा घनीभूत छलफल अस्ति पर्सामा भयो। धेरै खालका छलफलहरू भइसकेपछि हामीले आधिकारिक रूपमा जुन किसिमले विधानसम्मत हामी अगाडि बढेका छौँ, यसलाई प्रतिनिधि परिषदबाट, राष्ट्रिय प्रतिनिधि परिषदबाट पनि हामीले केन्द्रीय समितिले गरेको निर्णयलाई, बहुमतले केन्द्रीय समितिले गरेको निर्णयलाई पोखरामा भएको राष्ट्रिय प्रतिनिधि परिषदबाट पनि अनुमोदन गराएर हामी अगाडि बढेको अवस्था हो। र त्यही मुताबिक यही फाल्गुनको 16 र 17 गते हामीले राष्ट्रिय महाधिवेशन, नेसनल प्याब्सनको राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गर्न गइराखेका छौँ। मैले अहिले पनि यहाँहरूलाई, आदरणीय पत्रकार साथीहरूलाई निमन्त्रणा गर्छु। हाम्रो 16 गते 11 बजे हाम्रो इनागुरेसन कार्यक्रम छ हाम्रो बेस्ट वेस्टर्न प्लस भन्ने होटेलमा। र यहाँहरूलाई मैले अहिले पनि यहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूको उपस्थितिको लागि यहाँहरूलाई एकदमै हृदयदेखि हार्दिक अनुरोध पनि गर्दछु, यहाँहरू उपस्थित भइदिनु हुनेछ। र हाम्रो 2 दिनको कार्यक्रम 16 गते हामीले इनागुरेसन गर्छौँ र 17 गते यो निर्वाचन पछाडि हामीले हाम्रो महाधिवेशन सम्पन्न हुनेछ। र जति पनि विषयहरू हाम्रा घनीभूत छलफलका विषयहरू पनि छन्, यो समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी यसमा छलफल गर्नेछौँ र एउटा घोषणा पत्र पनि हामीले प्रकाशित गर्नेछौँ। त्यसलाई सम्प्रेषण गर्ने कुरामा पनि यहाँहरूले सहयोग पुर्याइदिनु हुनेछ। र छोटो समयको यो आमन्त्रणमा पत्रकार साथीहरू यसरी आइदिनु भयो, नेसनल प्याब्सनसँग आबद्ध साथीहरू यहाँ उपस्थित भइदिनु भयो, यहाँहरू सबैप्रति म हार्दिक आभार पनि व्यक्त गर्दछु, यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्दछु। र हामीले आज प्रेस मिटको विज्ञप्ति तयार गरेका छौँ। उपमहासचिवजीले त्यसलाई पढेर सुनाउनु हुनेछ र तपाईँहरूका पत्रकार साथीहरूका केही जिज्ञासाहरू छन् भने उहाँहरूले कुराहरू राख्नुहुनेछ, हामी त्यसको जवाब पनि दिनेछौँ। यति कुरा राख्दै यहाँहरूलाई फेरि पनि यो उपस्थितिको लागि आभार व्यक्त गर्दै, धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि पुनः आजको यस विशेष र महत्त्वपूर्ण कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।